जनक खत्रीको मोबाइल पनि त्यहाँ घटनास्थलमा पहिला भेटिएन है। जब चाहिँ प्रहरीले जनक खत्रीको शवलाई चाहिँ पोस्टमार्टमको लागि त्यहाँबाट उठायो, त्यसको केही घन्टापछि चाहिँ त्यही घटनास्थलमै मोबाइल फेला पर्यो। तपाईँहरूले लगेर त्यहाँ मोबाइल छुट्याउनु भयो? झै झगडा परेको थियो र तपाईँसँग?
हजुर, झगडा खासै त्यसलाई ठुलो रूप लिन हुँदैन सर। हाम्रो कस्तो भनेपछि म रोपाइबाट आउने क्रममै सबै रोपाइ गएको थिएँ होइन, यसमै हो यहाँनिर अहिले तपाईँ।
तपाईँहरूले मिलेर मार्नु भएर नि त?
होइन, मिलेर मारे नि सर। हामी चाहिँ उसँग चाहिँ उसको मृत्यु हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसमा छँदै थिएन, सम्हाल्ने थिएन छैन।
तपाईँहरूलाई उमेरका हिसाबले तपाईँहरू यत्रो 30-32 वर्षको मान्छे, ऊ जम्मा 16 वर्षको मान्छे कुलतमा लाग्दै गर्दाखेरि बाबु तैँले यस्तो गर्नु हुँदैन, यो राम्रो काम होइन भनेर सम्झाउनु पर्नेमा आफैसँग बसालेर रक्सी खुवाउँदै गर्दाखेरि पनि तपाईँहरूले मिस्टेक गर्नुभयो जस्तो लागेन? दर्शकवृन्द नमस्कार, म एचपी मगर। यति बेला हामी सल्यान जिल्लाको कुमाख गाउँपालिका वार्ड नम्बर 2 को काभ्रा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँको एउटा घटनालाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। यहाँका 16 वर्षीय जनक खत्री दसैँको लागि भनेर खसी खोज्न घरबाट निस्किएको र भोलिपख मृत अवस्थामा फेला परेको र उहाँसँग चाहिँ गाउँका अन्य 3 जना मान्छेहरू पनि जानुभएको खबर मिडियामा छ र उहाँसँगै गएका एकजनालाई भने हत्याको आशंकामा प्रहरीले नियन्त्रणमा लिएको छ भने उहाँसँगै गएका अन्य दुईजना चाहिँ यति बेला आफ्नै घरमा हुनुहुन्थ्यो र हामीले उहाँसँग यो घटनाको बारेमा सत्य तथ्य बुझ्नको लागि मिडियामा लिएर आएका छौँ र उहाँहरूलाई पनि जनक खत्रीको हत्यामा संलग्न हुन सक्ने आशंका यति बेला परिवारजनहरूले र गाउँ छिमेकीले गरिरहनु भएको छ। के हो त सत्य तथ्य, उहाँहरूको पनि यो घटनामा यो हत्यामा संलग्नता छ या छैन, त्यो विषयमा उहाँहरूले प्रश्न पार्नुहुनेछ र त्यो दिन के के भएको थियो सम्पूर्ण कुराहरू उहाँहरूले गर्नुहुनेछ। लागौँ उहाँहरूसँगको कुराकानीतर्फ। यहाँ दुवैजनालाई नमस्कार अनि हार्दिक स्वागत छ।
नमस्कार।
हजुरको नाम भन्नुहोस् न।
मेरो शङ्कर रेग्मी।
हजुरको?
रुर्दे बाठा।
हजुरहरू खसी खोज्न जानुभयो जनक खत्रीसँग, उहाँको त मृत्यु भएछ।
हजुर। मृत्यु हजुर भयो, उहाँको मृत्यु भयो।
तपाईँहरूले मिलेर मार्नु भएर नि त?
होइन, मिलेर मारे नि सर। हामी चाहिँ उसँग चाहिँ उसको मृत्यु हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसमा छँदै थिएन, सम्हाल्ने थिएन छैन।
तपाईँहरू एकजना चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँ र तपाईँहरू दुईजना तिनजना मिलेर मार्नुभयो भन्ने खालको आशंका छ। तपाईँहरू हामी चाहिँ होइन है भनेर प्रमाणित गर्ने आधारहरू के के?
हामीसँग चाहिँ हामी चाहिँ होइन भने चाहिँ प्रमाणित आधार गर्ने मान्छे चाहिँ एकजना मान्छे चाहिँ राति अब रातिको 9 बजेको अवस्थामा चाहिँ उहाँ भेट्नुहुने चाहिँ हाम्रा कालो खत्रीजी पनि हुनुहुन्छ। त्यसमध्ये चाहिँ हामी चाहिँ उहाँ भगवती पसलबाट हिँडिरहेको, हामी चाहिँ 4:30 बजे हिँडिरहेको मान्छेले बिच बाटोमा देख्ने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि उहाँहरूसँग पनि गएर तपाईँले सोध्न सक्नुहुनेछ। र चाहिँ हामी चाहिँ 5 बजिसकेपछि हामी घरमा पुगिसके अरूले पनि देखिरहेको छ, हाम्रो घर परिवारले पनि बयान गर्ला। त्यसमा चाहिँ हामी होइन भन्ने तरिकाले म निर्दोष हो भन्ने तरिकाले म तपाईँ मिडियाप्रति जानकारी गराउन चाहन्छु।
तपाईँहरूलाई यस्तो छ, तपाईँहरूलाई कस्तो तरिकाले शङ्का गरिएको छ भने तपाईँहरूले नै हातपात गरेर हानेर मार्नु भएन कि त्यो मार्ने योजनाको मुख्य योजनाकार चाहिँ तपाईँहरू हुनसक्छ है भन्ने खालले शङ्का गरेको छ। के तपाईँले जो यति बेला प्रहरीको नियन्त्रणमा हुनुहुन्छ मुख्य हत्यामा संलग्न भनेर उहाँलाई आरोप लगाइएको छ, उहाँलाई तपाईँहरूले यसरी गरेर यसरी मार भनेर प्लानिङ चाहिँ तपाईँहरूले दिनुभएको हो?
होइन सर,
त्यो चाहिँ आरोप तपाईँहरूलाई छ है?
आरोप लगाएर त झुटो आरोप हो सर। हामी त्यसमा आरोप लगाएर चाहिँ हामीले उसलाई चाहिँ मार्ने प्लानका साथ उसलाई चाहिँ यदि हामीले उसलाई जानकारी बनाएको हुन्थ्यो भने उसले चाहिँ अहिले पनि खुलासा गर्नु पर्थ्यो नि त।
अब त्यो त प्रहरीले अनुसन्धान गर्दैछ, भोलिका दिनमा खुल्ला यदि त्यो रहेछ भने होइन।
हजुर हजुर
यदि तपाईँहरू निर्दोष हुनुहुँदो रहेछ भने तपाईँहरू कानुनबाट बच्न सक्नुहुन्छ, यदि तपाईँहरू दोषी नै हो भने त त्यो कुरा भोलि खुली नै हाल्ला।
हजुर।
र अब समग्रमा त्यो दिन कसरी सुरु भयो तपाईँहरूको सहयात्रा र के के भयो तपाईँहरू सँगै हुन्जेलसम्म, त्यो कुरालाई अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
हामी त्यो दिन चाहिँ हामी चाहिँ सँगै चाहिँ अब खसी खोज्ने जाने क्रममा चाहिँ हामी सँगै गयो होइन। हामी त्यहाँ उहाँको रुद्र बाठाको घरमा चाहिँ बसिरहेको थियौँ सर होइन।
हजुर
त्यहाँ बस्ने क्रममा चाहिँ हामीहरू चाहिँ उता खाब्लेतिर जाउँदा आज एउटा बोका भएपछि बोका लिएर आउँला भाइ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। भनिसकेपछि उदु देवराज जैसी र अनि चाहिँ जनक खत्री भन्ने व्यक्ति पनि त्यहाँ पुग्नुभयो। पुगिसकेपछि ल हामीले पनि जान्छौँ त भन्ने कुरा भयो। रन्दी बाबु तिमी नजा भन्ने क्रममा नै जान्छौँ भन्ने कुरा भयो। गइसकेपछि चाहिँ खाब्ले भन्ने ठाउँमा पुग्यो हामी।
हजुर
खाब्ले भन्ने ठाउँमा पुगिसकेपछि अब त्यहाँको मान्छेहरूलाई सोध्यो, यहाँ कहीँ खसी बोका होला नि त भन्ने क्रममा सोद्धाखेरि चाहिँ छैनन् भन्ने कुरा एउटा भैँसी खोज्न आउनुभएको मर्माको मान्छे हुनुहुन्थ्यो, उहाँलाई सोधेँ हामीले। सोद्धाखेरि चाहिँ यहाँ छैनन् त भन्ने कुरामा त्यसो भए छैन, ज्यान थाकेको छ ल त अन्डा फ्राई गरौँ, त्यसपछि चाहिँ अलिअलि चाहिँ ज्यान थाकेको छ चाहिँ एक प्याक लगाएर जाउँला भन्ने कुरा भयो। भइसकेपछि चारवटा त्यहाँ लिची खायो होइन हामीले, लिचीका चारवटा अन्डा खायो।
हजुर
चारवटा अन्डा खाइसकेपछि हामी फर्क्यो त्यहाँदेखि।
फर्किसकेपछि एउटा यहाँ भगवती पसल भन्ने छ पिपल नेटी बजारमाथि, त्यहाँनिर चाहिँ अरू युवा केटाहरू पनि थिए। अनि चाहिँ उनीहरूको ब्याजीको केटाहरू थिए। ल त जाउँदा बाबुहरू घरतिर ढिला भएको अनि बेलुकातिर घरतिर गाली गर्छन् गइहालौँ भन्ने कुरा भयो। भइसकेपछि नै त्यहाँ तपाईँ जाँदै गर्नुहोस् हामी आइहालौँ भन्ने कुरा भयो। भइसकेपछि त्यहाँनिर एउटा दमाईको छोराको चाहिँ बर्थडे रहेछ, बर्थडेमाथि त्यहाँ पुगेँ। पुगिसकेपछि एक बोतल रक्सी ल्याएर चाहिँ हामीले एक गिलास खाएँ दाइले मैले। त्यसपछि उहाँको छोरा पनि पुगिरहेको थियो त्यहाँनिर। भइसकेपछि छोराले के भने जाउँ त अङ्कल भनेर चाहिँ म बाइकमा चढेर घर फर्किन लागेको थिएँ। त्यति दाइलाई पनि बुवालाई पनि लिएर आइज भनिसकेपछि हामी चाहिँ त्यहाँदेखि 4:30 बजे हिँडिसकेपछि 5 बजे हामी घरमै पुग्ने मान्छेहरू र त्यहाँ बिच बाटोमा हामीलाई देख्ने मान्छेहरू पनि छन्, उनीहरूले पनि सोध्न सक्नुहुन्छ।
जुन रक्सी खायौँ एकन प्याक थकाइ लागेर भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ जनक खत्रीले पनि खानु भएको थियो कि यहाँहरूले मात्रै?
हजुर खानु उतिखेर त हामीसँग साथमा खापले त खाएको हो सर।
जनक खत्रीले पनि खायो।
हजुर खाएँ हजुर।
तपाईँहरूलाई उमेरका हिसाबले तपाईँहरू यत्रो 30-32 वर्षको मान्छे, ऊ जम्मा 16 वर्षको मान्छे कुलतमा लाग्दै गर्दाखेरि बाबु तैँले यस्तो गर्नु हुँदैन, यो राम्रो काम होइन भनेर सम्झाउनु पर्नेमा आफैसँग बसालेर रक्सी खुवाउँदै गर्दाखेरि पनि तपाईँहरूले मिस्टेक गर्नुभयो जस्तो लागेन?
कहाँ भन्ने नै त्यही दिन मात्रै होइन, पहिलेबाट खान्थ्यो।
मिस्टेक हाम्रो चाहिँ जहाँसम्म त्यही हामीसँग बसेर रक्सी खाने त्यति मिस्टेक भनेको हाम्रो त्यति नै हो सर।
नै उहाँले पहिल्यैदेखि खाए पनि तपाईँहरूले त उसलाई सम्झाउनु पर्ने जस्तो मान्छे देख्छु म उमेरको हिसाबले, होइन?
कहाँ भन्ने मन थियो र
सम्झाएर उसले चाहिँ सम्झाएर हामीले धेरै कुराहरू गर्दाखेरि उसले पनि नमान्ने अटेको खाएकै गरिरहेको थियो।
ठिक छ, उसले नमाने तपाईँहरूले उसँगै बसेर रक्सी खानु चाहिँ पक्कै पनि राम्रो होइन जस्तो लाग्छ मलाई।
होइन र सबभन्दा कमजोरी हाम्रो उसँग बसेर रक्सी खानु मात्रै नै सर।
तपाईँहरू चारैजनाले रक्सी खानुभयो त्यहाँ।
चारैजनाले खाएको
त्यसपछि रक्सी खाँदै गर्दाखेरि त्यहाँ के के कुराहरू भयो होला नि, केही कुराहरू भयो त्यस्तो
कुराहरू केही पनि भएन, हाम्रो हाँसखेलकै कुराहरू भयो, खानपिनमा मजा भयो। मजा भइसकेपछि हामी हिँडिहाल्यो त्यहाँदेखि सर।
सुन्नमा आएको? जसलाई अहिले हत्याको आरोप लागेर प्रहरीले नियन्त्रणमा लगेको छ, उहाँ र जनक खत्री बीच पहिला पनि झैझगडा पर्थ्यो अरे।
त्यो दिन चाहिँ उनीहरूको झगडा पनि परेन सर, भनासुनी पनि भएन, केही पनि भएन,
केही दिन
तपाईँहरूसँग जनकको त्यस्तो कुनै दुश्मनी अथवा हुन्छ नि कहिले भनासुनी भएको थियो कि थिएन?
थिएन सर हाम्रो।
नै
परिवार उहाँको आमा कि कसले चाहिँ, हजुरको नाम के भन्नुभयो?
मेरो शङ्कर रेग्मी मेरो चाहिँ सानो दुश्मनी भने पनि त्यसमा त्यसलाई ठुलो रूप
हजुरसँग थियो अरे भन्दैन त हजुर, झैझगडा परेको थियो अरे तपाईँसँग? जे होस्,
हजुर झगडा खासै त्यसलाई ठुलो रूप लिन हुँदैन सर। हाम्रो कस्तो भनेपछि म रोपाइबाट आउने क्रममै सबै रोपाइ गएको थिएँ होइन, यसमै हो यहाँनिर अहिले तपाईँले यहाँनिर चाहिँ उहाँसँग सोधपुछ गर्नुभयो भनेर म बच्चा बोकेर चाहिँ ज्वाली काँधमा हालेर आइरहेको थिएँ। आइसकेपछि मेरो चाहिँ ज्वालीले एक्कासी चाहिँ तानेर फालिहाल्यो होइन। फालेपछि बाबु किन गर्छस् तान, त सानो बच्चा होस् अनि भन्ने क्रममा भन्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ कहिले के गर्छ सबैलाई म मारेर सिद्ध्याउँछु भन्ने कुरा गरेँ होइन। बाबु त्यसलाई म तँलाई त धेरै ठुलो रूप पनि लिँदिनँ, अनि यसलाई कसैले उच्काएर चाहिँ झगडा गर्न लागेको छैन भन्ने कुरा सोधेँ होइन। सोद्धाखेरि चाहिँ एक्कासी माथि यो बिच बाटोमै जाँदाखेरि चाहिँ मलाई कहिले बाहिरबाट ढुङ्गाले हान्दाखेरि चाहिँ अझै पनि टाढा बसिरहेको थियो। बसेर चाहिँ मैले त्यसको भोलिपल्ट मैले चाहिँ यो बच्चाले चाहिँ सुर्याएर चाहिँ कसैले गरे आयो कि उसलाई चाहिँ हल्का छानबिन गर्नु पऱ्यो भनेर चाहिँ मैले यहाँको चाहिँ गाउँको ठुल्ठुलो भर्दावालाले सोधेर चाहिँ सोद्धाखेरि चाहिँ ठिक छ गाउँको मान्छे आफ्नै छोरा हो, अनि उसले चाहिँ उसलाई ऊ त दोषी पनि छैन, उसले गरे पनि होइन, गर्न लगाउने अरू मान्छे कोही होला भनेर चाहिँ मैले सोधे मात्रै हो। हाम्रो दुश्मनी त्यसभन्दा दुश्मनी हामीसँग राम्रो रिलेसन थियो, दुश्मनी पनि थिएन, हाम्रो झगडाहरू पनि भएन।
जे भए पनि झगडा परेको रहेछ, त्यो हिसाबले पनि शङ्का गर्ने ठाउँ त रह्यो होइन।
हजुर
र तपाईँहरूलाई विशेष गरी अझ शङ्का गर्ने ठाउँ कसरी छ भने जनक खत्री घरबाट जाने बेलामा जुत्ता लगाएर जानुभएको थियो अरे है।
हजुर
घटनास्थलमा चाहिँ उसको जुत्ता भेटिएन, दुई जोर चप्पल भेटिए भन्ने कुरा आयो। त्यो चप्पलहरू चाहिँ कसको थियो? तपाईँहरूको थियो?
चप्पलहरू हाम्रो होइन सर, हाम्रो चप्पल नै लगाएको यिनीहरू हो, हामी यहीँ छ,
थिएन मेरो चप्पल, मेरो त यिनी चप्पल
यो चप्पल त्यो चप्पल तपाईँहरूको थिएन, जनकले जुत्ता लगाएर गएको थियो र जो हत्याको आरोपमा अहिले प्रहरी नियन्त्रण हुनुहुन्छ उहाँको त एक जोर छुट्टै छँदै थियो भने त्यो अर्को जोर चप्पल चाहिँ कसको थियो होला त?
त्यो बढी थाहा छैन सर।
सँगै जानुभएको तपाईँहरू हुनुहुन्थ्यो है?
हामी त्यो वहाँबाट खाब्लीसम्म खाब्ली पुगेर चाहिँ फर्किँदासम्मलाई जनकसँग जुत्ता नै थियो सर।
त्यही त, त्यहाँ जुत्ता नभेटेर चप्पल मात्रै भेटियो अरे।
हजुर
तपाईँहरू जुत्ता लगाएर जानुभएको थियो कि चप्पल लगाएर?
यिनी चप्पल हुन्छ मेरा
चप्पल लगाएर गएको थियो सर,
तपाईँहरू यिनै चप्पलमा जानुभएको थियो।
यिनीहरू चप्पल। हजुर
र अर्को कुरो, जनक खत्रीको मोबाइल पनि त्यहाँ घटनास्थलमा पहिला भेटिएन है। जब चाहिँ प्रहरीले जनक खत्रीको शवलाई चाहिँ पोस्टमार्टमको लागि त्यहाँबाट उठायो, त्यसको केही घन्टापछि चाहिँ त्यही घटनास्थलमै मोबाइल फेला पर्यो। तपाईँहरूले लगेर त्यहाँ मोबाइल छुट्याउनु भयो?
होइन सर, हामी त पुलिसको नियन्त्रणमै थियौँ, हामी त पुलिसको निगरानीमै हामीले चाहिँ अलग्गै राखिरहेको थियो हामीलाई,
तपाईँहरूले पुलिसले लगिसकेको थियो? यसो पनि त हुनसक्छ, तपाईँहरूले घरमा मोबाइल राखेको पछि चाहिँ तपाईँहरूको परिवारले लगेर त्यहाँ राखिदिएको हुनसक्छ, त्यो पनि शङ्का गर्न सक्छौँ नि हामीले।
त्यसमा हाम्रो कुनै दोष छैन सर।
त्यो मोबाइल तपाईँहरूले ल्याउनु भएको होइन, पछि एक घन्टापछि त्यहाँ मोबाइल चाहिँ कसरी गयो होला त?
होइन होइन सर, कसरी गयो सर त्यही भएर चाहिँ हामीलाई शङ्का त्यसरी लाग्यो कि अब कि सँगै भएको साथीहरूले नै त्यस्तो खेलवाड गरे आउनुपर्छ, नत्र होइन भने उसले मान्छे दिइसकेको हुनुपर्थ्यो अहिलेसम्मलाई।
त्यसो भए तपाईँहरू प्रष्ट रूपमा भन्नुहुन्छ कि जनक खत्रीलाई हामीले मारेका होइनौँ, उसलाई मार्ने त्यो योजनामा हाम्रो कुनै पनि हात छैन भन्नुहुन्छ।
छैन सर, त्यसमा हामीले उसलाई हामीले मार्ने योजना पनि होइन, उसलाई मारेको पनि छैन, त्यसमा त्यसको हत्या हाम्रो कुनै हात छैन सर।
नै नै छैन सर है।
त छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँहरू।
छातीमा हात राखेर भन्न सक्छु सर म,
भोलि यदि तपाईँहरू त्यो घटनामा संलग्न भएको यति पनि प्रमाण फेला पर्यो भने तपाईँहरू जस्तो सुकै सजाय पनि भोग्न तयार हुनुहुन्छ?
त्यसको सजाय पनि भोग्न तयार छु। ल जस्तो सुकै सजाय पनि भोग्न तयार छु म,
जस्तो सजाय झप्छु,
हो, तपाईँहरू त कानुनले दिएको हदैसम्मको सजाय हामी भोग्न तयार छौँ भन्नुहुन्छ।
हो छातीमा हात राखेर भन्छु म मजासँग सर।
मजाले बोक्छु सर।
त्यसो भए अब भन्नुहोस्, जसलाई अहिले नियन्त्रणमा लगेको छ प्रहरीले, उहाँले हत्या गरेको हुन सक्छ या सक्दैन, के लाग्छ तपाईँहरूलाई?
मलाई जहाँसम्म चाहिँ उहाँले हत्या अब उहाँले चाहिँ गर्नुभयो या गर्नु भएन त्योबाट चाहिँ भगवान् थाहा पाउँछ है।
हजुर,
र कुरा किनकि अब उसमा रहिसकेपछि कि त लडेरै मरेको भयो भने उहाँले यहाँको गाउँ समाजलाई उति बेलै भनिदिनु पर्थ्यो। नभनिसकेपछि अहिले पुलिसको निगरानीमा हुँदाखेरि पनि उहाँ चाहिँ अब अहिलेसम्मलाई पनि उहाँले कुरा खुलासा नगर्दाखेरि चाहिँ हामीले शङ्का आउँछ लाग्छ।
उसले नै मारे हो भन्ने यहाँहरूलाई लागेको छ।
तर मान्छेले अहिलेसम्मलाई अब सङ्गतमा साथ भइसके त अब अहिलेसम्म मान्छे नदिइसके त शङ्का गर्ने कुरा भइहाल्यो नि।
अब यदि तपाईँहरू पनि संलग्न हुनुहुँदो रहेछ भने उहाँ एक्लै फस्ने कुरो त हुन्न, उहाँले प्रहरीसँग भन्नुहुन्छ।
हामी सम्हाल्नु त्यसमा रहेछ भने त्यसको कारबाहीको भागीदार हामी आफै हुन्छौँ। ल
आफै भोग्छु।
तपाईँहरूले यो क्यामेराको अगाडि भन्नुभएको छ हदैसम्मको सजाय हामी भोग्न
भनिरहेको।
सजाय बचिन्जेलसम्मको सजाय भोगिदिन्छु म।
तयार छौँ भनेर। हजुर
त्यो बाबुलाई मैले त्यहाँ गएर केही हातपात गरेँ अब पछि।
हजुर, भनेपछि तपाईँहरूलाई चाहिँ हाम्रो चरित्रमा अनाहकमा चाहिँ दाग लाग्यो, हामीमा बेकारमा शङ्का गरियो भनेर अहिले पछुताइरहनु भएको छ त्यो दिन उसँग सङ्गत गरेर।
हजुर, त्यो दिन चाहिँ उसँग बसेर चाहिँ सङ्गत गरेर उसँग रक्सी खानु नै हामी अहिले पछुताउनु कारण यो मात्रै हो।
हजुर हजुर। अहिले हाम्रो दिमाग नबस्नु थियो, म त्यही दिन कस्तो गरेर दार्जिलिङ आएको थिएँ।
घर परिवारले चाहिँ तपाईँहरूलाई के भन्नुभयो? तपाईँहरूसँग झैझगडा गर्ने, गाली गलौज गर्ने, तिमीहरूले मेरो छोरालाई मारिदेऊ भन्ने त्यस्तो भन्नुभएको भएन?
भन्यो कसैले भनेन हामीलाई, छैन,
भन्नुभएको छैन। उहाँ जनक खत्रीको परिवारले के पनि भन्नुभएको छैन।
कसैले भनेको छैन हामीलाई।
तपाईँहरू जनक खत्रीको दाह संस्कारमा उपस्थित हुनुभयो, घरमा पनि आइरहनु भएको छ।
हजुर,
यो तपाईँहरू हामीमाथि शङ्का नगर्नु है भन्नका लागि त होइन नि,
होइन होइन,
होइन होइन।
तपाईँहरू मनैदेखि गाउँ समाजमा चाहिने मान्छे हो भनेर आउनुभयो।
मनैदेखि आत्मीयदेखि। हजुर, गाउँ समाजभन्दा मेरो दाइको छोरा नै होइन होइन, उसले गरेर चाहिँ मैले यस्तो यहाँ देखेर चाहिँ हामी होइन भन्ने यस्तो तरिकाले आएको होइन, किनकि हामीसँग निर्दोष छ सर, म निर्दोष छु, मैले उसप्रति उसमा शरीरमा हात पनि लगाएको छैन, तर मलाई किन के को डर
हजुर हजुर, तपाईँहरू मनैदेखि हाम्रो गल्ती छैन किन डराउने भन्नेमा ढुक्क हुनुहुन्छ।
छैन, डर ढुक्क छु।
हजुर हजुर।
ठिक छ, तपाईँहरू यो घटनामा संलग्न हुनुहुन्न भने पक्कै पनि डराउनु पर्ने आवश्यकता छैन। यद्यपि काहीँ कतै तपाईँहरूको संलग्नता छ भने अपराध गर्ने मान्छे कहिले पनि कानुनबाट बच्न सक्दैन, चाहे त्यो आज होस् चाहे भोलि होस्, कानुनको दायरामा आएर नै छाड्छ। सत्य भनेको सत्य नै हुन्छ, सत्य कहिले पनि लुक्दैन यदि तपाईँहरूले लुकाउन खोजेको भए पनि। त्यो हिसाबले तपाईँहरू पनि जनक खत्रीले चाहिँ न्याय पाओस्, अपराध गर्ने मान्छे चाहिँ कानुनको हिसाबबाट, कानुनको दायराबाट नबचोस्, नअम्कियोस् भन्ने चाहनुहुन्छ।
हजुर,
यदि त्यो भोलि तपाईँहरू नै प्रमाणित हुनुभयो भने पनि सजाय पाउनुपर्छ भन्नेमा
सजाय हामीले हुन्छ।
हामी मजाले
तपाईँहरू हुनुहुन्छ।
हजुर,
सजाय पाउँछौँ।
अनि जनक खत्रीको परिवारको अवस्था पनि एकदम दयनीय लाग्यो मलाई।
दयनीय
उहाँको बुवा कैयौँ वर्ष पहिला बित्नु भएको रहेछ, घरको अलिकति आहार दिने मान्छे भनेको उहाँ नै हुनुहुँदो रहेछ। अब उहाँको पनि मृत्यु भइसकेपछि परिवार लगभग लगभग सहाराविहीन जस्तै भएको छ। त्यसै पनि परिवारलाई देख्दा मन भित्रभित्रै भक्कानिन्छ। भने यस्तो परिवारको मान्छेको हत्या गर्ने भनेपछि अब तपाईँहरू त गाउँ छिमेकको मान्छे, के कारण थियो होला यदि उहाँले नै हत्या गरेको भए, जसलाई अहिले प्रहरीले नियन्त्रणमा लगेको छ, उहाँले नै गरेको भए, उहाँहरू त छिमेकी हुनुहुन्छ, यति घर नजिकै छ, के कारणले गर्नुभयो होला? उहाँ न 16 वर्षको मान्छेसँग त्यस्तो के ठुलो रिसिबी थियो होला र हत्या गर्नुभयो होला?
त्यसको लागि चाहिँ सर अब त्यसको लागि त अब हामीसँग सोधपुछ गर्नुभन्दा पनि अब उहाँहरूसँग केही रिसिपी थियो कि होइन, केही लिने थियो कि, त्यसको लागि त हामीलाई थाहा छैन सर होइन। अब सँगै बसेर खाएर जाँडसाँड खाएर चाहिँ अब हल्ला गर्ने गर्नु चाहिँ अब लडाइँ अब एक्कासी आएर चाहिँ लडाइँ भयो कि भन्ने शङ्का मात्रै हो, अरू अन्य उहाँहरूसँग हामीलाई थाहा छैन सर,
हजुर, के कारण भन्ने कुरा तपाईँहरू त्यो दिनभरिसँगै हेर्दाखेरि पनि केही खुलेन।
नै मजाले गफ गर्दै सर, हामी त चारजना मजाले गफ गर्दा आएन भगवती पसलसम्म।
केही खुलेन सर।
हजुर,
त्यहाँबाट हाम्रो चाहिँ छुट्टा छुट्टै भएको, उहाँहरू चाहिँ वहीँ बस्नु, हामी चाहिँ हिँडिहाल्यौँ।
तपाईँहरूले खाएको त्यो रक्सीको, अरू त्यो रक्सीसँग खाएको कुराहरूको पैसा चाहिँ कसले तिरेको थियो? आफू आफूले दिनुभएको थियो कि एउटैले?
होइन,
पैसा आधा पैसा उसले तिरेको, आधा दाइले तिर्नु भएको।
आधा जनकले दिएको?
हजुर, आधा पैसा उसले दिएको,
200 जनाले दिएँ,
हजुर,
160 तपाईँले तिर्नु भएको है।
160 रुपियाँ मैले तिरेँ।
ए अनि तपाईँहरू खसी चाहिँ भेटाउनु भएन खोज्न?
भेटिन सर
खसी चाहिँ खास दसैँमा कै लागि भनेर जानु भएको थियो कि त्यो एक दुई दिनमै काटेर खाउँला भनेर?
अनि सानो सानो अलि ल्याएन, अलि मोट्याउने हजुर।
दसैँलाई।
दसैँलाई
जनक खत्री चाहिँ घरबाट चाहिँ मेडिकलसम्म जाम, अस्पतालसम्म जाम भनेर लिनुभएको थियो अरे, जो अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ।
होइन, हामीले लिएको होइन सर, हामी
होइन उहाँले जो प्रहरीको नियन्त्रणमा हुनुहुन्छ नि, उहाँले चाहिँ घरबाट त्यसरी लिनुभएको थियो अरे।
हजुर
ए
तपाईँहरूको भेट चाहिँ कहाँनिर र कसरी भयो त्यो अलिकति खुलाइदिनु।
हाम्रो भेट चाहिँ हाम्रो उहाँको पसलमै भएको। उहाँ दुईजना चाहिँ यताबाट जानुभएको थियो, म घरबाट भर्खरै जोतेर चाहिँ उहाँको पसलमा पुगिरहेको थिएँ, पुग्दाखेरि चाहिँ उहीँ भेट भएको हाम्रो चारजनाको।
अनि खसी खोज्न जाने प्लान त्यहीँ बन्यो,
हामी दुई भाइ भयो।
हजुर, त्यही भने हामी पहिले नै पलान थियो, हामी जाने भनेर गर्थेँ, थपिनु भएको।
उहाँहरू थपिनु भयो। हस्, तपाईँहरूले आफूलाई लागेको कुरा भन्नुभयो, हामीमाथि बेकारमा शङ्का गरियो भन्ने विचार पनि राख्नुभएको छ। यदि त्यो सत्य हो भने यहाँहरू पक्कै पनि यो जुन शङ्काको घेरामा हुनुहुन्छ त्योबाट पक्कै पनि यहाँ बाहिर निस्किनुहुन्छ। यहाँहरूको जुन इज्जतमा अहिले एक खालको शङ्का गरिएको छ त्यो हट्ला र यदि यहाँहरू दोषी हुनुहुन्छ भने कानुनले पक्कै पनि भोलिका दिनमा यहाँहरूलाई प्रमाणित गर्यो भने त्यो खालको सजाय चाहिँ यहाँले भोग्नै पर्ला र आफूले त्यो दिनभरिको जे जे भोग्नुभयो त्यो कुरा प्लस हामी आफूले निर्दोष छौँ भनेर प्रमाणित गर्नका लागि जे जे भन्नुपर्ने थियो त्यो भन्नुभयो हाम्रो मिडिया मार्फत। त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्तिममा केही भन्नु छ यहाँहरूले?
अब अन्तिममा भन्नुपर्ने कुराहरू अब यही नै हो, मैले भनिसकेँ सर है। अब उहाँहरूसँग केही छ भने सोध्नुहोस्।
केही भन्नु छ?
मैले पनि भनिसकेँ सर, अब त हामी दोषी छैनौँ, निर्दोषी छौँ।
हजुर
निर्दोषीलाई त त्यो दुःख त दिन भएन,
हजुर,
त्यही हो सर।
हस्, धन्यवाद।